हामी चाहिँ यता हिँड्दैछौँ है साथीहरू। ए अचार चाहिँ त्यहाँ के केलाउँदै हिँड्दै जङ्गल यस्तो छ। म त मरे यस्तै मात्र भएर अब चाहिँ गाउँहरू आयो। ओ पर के के सागसब्जीहरू छन् के हो। हामी चाहिँ यहाँनिर मेलामा आउनु पाएको भए चाहिँ हुन्थ्यो। गुन्द्रीहरू सजाएको होटलमा आइसकेको। अनि यहाँदेखि चाहिँ यस्तो देख्दछ भ्यू। चटपटी आइसकेको छ हाम्रो। आधी किलो गयो।
किलो नि।
युट्युब फ्यामिलीहरू नमस्कार, welcome welcome back to my vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ म दिउँसोदेखि भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रोतिर चाहिँ आज चाहिँ मौसम यस्तो छ, अब जाडै छ आज पनि। आज पुरा हावा पनि सिरिर चलिरहेको छ। अरू बेला त दिन यस्तो ढुस्से लागे पनि हावा चलेको थिएन र अलिक न्यानै थियो। आज चाहिँ हावा चल्नु थालिरहेछ। अघि अहिले कति 1 बज्न आँटेको छ। अनि भर्खर भर्खरदेखि नै हावा पनि चलेर अनि जाडो जाडो छ। अनि यस्तो जाडो मौसममा चाहिँ अब जति घरमा बस्छ त्यति जाडो हुन्छ नि त। अनि त्यही भएर चाहिँ माथि कागुनेतिर हामी चाहिँ डुल्न जाँदैछौँ। र हजुरहरूले पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो गाउँ पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। फाइनली साथीहरू हामी सबैजना भेला भइसक्यौँ। मैले चाहिँ घर बस्दै लुगा लगाएको थिएँ, फेरि साथीले नयाँ लुगा लगाइदिएर मैले पनि नयाँ त होइन उहिले होइन किनेको, फेरि लगाएको। ल यहाँ सबैजना भेला भइसकेको छ। ल अब चाहिँ हामी चाहिँ जाडोमा जिउ तताउनु हिँड्यो मासतिर। ल हामी चाहिँ यता हिँड्दैछौँ है साथीहरू। हाम्रो गाउँको घरहरू हेर्नुहोला साथीहरू, रमाइलो छन् आजको दिनै रमाइलो। ऊ त्यहाँ सुपारी फलिरहेको छ, सुपारी खानु पाए झन् राम्रो। पहिले पहिले सानोमा सुपारी कति खाइन्थ्यो,
काँचो
काँचो सुपारी खानु पाउँदा त मजा हुन्थ्यो।
मोबाइल तेर्साउन हिँडेको अब।
यहाँनिर चाहिँ खोला छ,
खोला भन्नु चाहिँ भन्छ
लेदो खोला कटेर चाहिँ जानुपर्छ कागुने भन्ने ठाउँ चाहिँ। के भन्नुहुन्छ हौ? अनि यो पुरानो पुरानै हो नि त उहिलेदेखिको। तर यहाँनिर त आमामामा खोला त कस्तो माथि आइसकेछ हौ। को हौ लड्ने चाहिँ? अनि अचार चाहिँ त्यहाँ के केलाउँदै हिँड्दैछ अनि लड्छ त। अनि हाम्रो फुपू चाहिँ अचार पुरा पिन्दै हिँड्दैछ अनि त्यही भएर लड्छ। अनि यो चाहिँ के गरेको, टिपेको बोराको?
टिपेको।
ए आमै यो खोला त के भएको?
केही भएको छैन,
आमा बगर होइन कि यो खोला त अनि यस्तै पाराले हो भने त माथि माथि पो हुने रहेछ त। अनि
माथि उके जाति अरे अहिले पो देख्दो रहेछ।
ल हाम्रो खोला त के भएको, माथि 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 उच्च भएर आइसकेको छ। यहाँनिर चाहिँ यस्तो छ गहिरी। आमामामा। ओ खोला त यस्तो छ है, झर्नुहुन्छ है कहाँ मुनि
सफा गर्दाखेरि डोजरले सफा गर्दाखेरि पनि राम्रो हुन्छ।
यहाँनिर त तर बाटो त राम्रै छ, बाघ लाग्छ।
बाघ लाग्दैन,
अनि हामी चाहिँ हिँड्दैछौँ है, हिँड्दैछौँ। हामी हिँडी हिँडेको है, हिँडी हिँडेको। गोठाला गर्नुभएको मामा? बाटो त तर राम्रै नै यतिको, ढुङ्गाहरू छैन। निशान डाँडा जाने चाहिँ धुलै धुलो छ, यहाँ त धुलो रहेनछ हौ।
यो भनेको अब उयो सेफ्टीलो छ नि त बाटो।
आमामामामा जङ्गल यस्तो छ।
कुनैबाट माथि निशान डाँडा माथि स्कुल डाँडा
माथि घर हुँदाखेरि रातो माटो लिनु चाहिँ यता आउनुपर्छ। अहिले त पर्दैन, पोछा मात्र हान्नुपर्छ, पोछा।
यो भएको क्या
यहाँदेखि त खोला झन् पहिरो गएर झन् चक्रै छ, झन् चक्रै। बाइकहरू हिँड्दैछ। आमामा यहाँदेखि त कति तल देखेको खोला त यस्तो छ। हाम्रो गाउँ ऊ त्यो बाँसघाटदेखि परको हो। लो लो आम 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 गाइज, आम
आउँदैछौँ गाइज।
गाइज।
कम कम गाइज, म त मरेँ यस्तै मात्र भएर मुन्टो त उतानो मात्र घोप्टो चाहिँ हुँदैन, उतानो मात्र भएर त गाँठ्यो।
त्यसो मात्रै पारेपछि पर्छ त।
ल है ल है ल है।
एकपल्ट पनि त्यस्तै बन्द गरिदिएको थियो।
ल साथीहरू, अब चाहिँ जङ्गल चाहिँ कटिसक्यो अनि अब चाहिँ गाउँ आउँछ टक्कसँगले।
एक एक दिन माइती बसेर आएको हामी त्यतिखेर पनि माइती जाने बित्तिकै ठ्याक्कै बन्द भइदिएको।
अनि हामी चाहिँ यहाँ साथी र मेरो चाहिँ पालिपिलो भ्लग बनाउँदैछु, हेर्नु होला भन्न चाहन्छु।
ठ्याक्कै बन्द भइदिएर एक एक दिनमा
अनि अब चाहिँ गाउँहरू आयो, अब चाहिँ जङ्गल कटिसकेको छ, अब चाहिँ बस्ती आउँछ गाउँहरू।
ऊ यसपालि पनि ऊ हेर
अनि तर यतातिर अब पातला पातला हुन्छ नि त गाउँहरू, अनि त्यही भएर पातला पातला छ।
ऊ पारीको गाउँको ऊ पारी
अब यता एउटा गाउँ उता, अनि पातला पातला छ।
माथि अस्ति
यहाँ चाहिँ बाटो चाहिँ अलिक समसमै छ, अलिक अघि जङ्गलको बाटोमा त अलिकति उकालो थियो, अहिले चाहिँ समसमै छ।
ठुलो रोड माथिदेखि
यतातिर पाखाहरू यसरी छ बाटोहरू। यहाँ
उता फाटाफुट्टा फाटाफुट्टा त
घरि घाम, अहिले चाहिँ फेरि टक्कसँग घाम लागिरहेछ। ऊ माथि पनि छ घर, यता माथि माथि छ घरहरू। बाटो त उतै उता त अझै छ,
एकछिनमा एकछिन
गर्मी भएर आइसक्यो। यता छ बस्ती,
उही हावा
पुरै बाटो चाहिँ टर्निङ टर्निङै रहेछ नि त।
यता पनि यहाँ पनि कुखुराको फार्म रहेछ है क्या।
यस्तो छ साथीहरू। यो त कुखुरा फार्म पो रहेछ त यहाँनिर,
बाख्रा फार्म
कुखुरा फार्म।
कुखुरा खाने भएको रहेछ।
यतातिर यस्तो छ गहिरी। यहाँ त
हरियाली
यिनीहरू सबै पाखाहरू होला। ओ पर के के सागसब्जीहरू छरिरहेछ। यहाँ त यस्तो छ जङ्गल फेरि गहिरो।
त्यो त उसको उयसको घर किन म यता छु किन
कसको? ए ऊ त्यो
उसको बुढा ज्वाइँको के अरे?
यहाँनिर चाहिँ यस्तो छ जङ्गल गहिरी।
ए छैन फोन गर्नु भएकै आँट्दैन।
ल साथीहरू, हामी चाहिँ बल्लले यहाँ डाँडामा आइसकेको छौँ। अब चाहिँ यहाँदेखि चाहिँ यस्तो छ सबै, तर जङ्गलै जङ्गल छ। बल्लले आइपुग्यो हामी चाहिँ यहाँनिर माथि डाँडामा हिँड्दैछन् साथीहरू, फुपूहरू। यहाँदेखि चाहिँ भ्यूदेखि नै यति नै हो साथीहरू। यहाँ चाहिँ पुरा खुल्ला भएर शीतल भयो बल्लले हिँड्दा हिँड्दा गर्मी भइरहेको थियो। ल मेन यहाँनिर आइपुग्यो है। अब चाहिँ कागुने भन्ने ठाउँ चाहिँ, तर अघि यो खोला तरेदेखि यता चाहिँ कागुने हो जस्तो लाग्थ्यो
लाग्थ्यो होइन, लाग्छ हो
होला। अनि यहाँदेखि पनि माथि माथि जान्छ अझै।
यहाँबाट जाने यता उयो पर जाने होला
ऊ पर पनि जाऊँ न त हेर्नु,
घर घर अर्का घरमा हेर।
घर होइन हौ यो त, अनि मेला लाग्ने अस्ति नै यहाँ पर पहिले एकचोटि चाहिँ आएको आउनु चाहिँ यहाँनिर मेला पनि लागेको थियो अरे ऊ पर, तर मलाई चाहिँ थाहा भएन। ए यहाँनिर चाहिँ लिम्बूहरूको चाहिँ यहाँनिर खोइ उँधौली उँभौली हुन्छ अरे भन्छ, म चाहिँ मजाले थाहा छैन हौ।
यो साइन बोर्ड रहेन रहेछ क्या, त्यही भएर
तर अनि यहाँनिर अस्ति लागिरहेको थियो मेला, मेला जस्तै त मेलै त होला नि, मेला लागेको थियो अरे, मलाई चाहिँ थाहा छैन यहाँनिर।
मेला त
तर
यहाँ रहेछ ऊ पढ्नु त्यो भित्तामा यो भयो। अन्त नि
यहाँनिर चाहिँ लिम्बूहरू कति रहेछ त, यहाँनिर बनाइसकेको छैन जस्तो छ मजाले, कि यति नै हो कि
तर सबै हुस्सेले खाएको रहेछ हौ, हाम्रोतिर मात्रै होइन सबैतिर चाहिँ आलु चाहिँ हुस्सेले
ढुस्से लागेको छ। आमामामामा यो त कत्रो कत्रो बाँस हौ,
यो तामामा खाने तामामा खान्छ।
कत्रो बाँस हौ। यहाँनिर चाहिँ यहाँनिर पनि बनाउँदै रहेछ।
निर्माण कार्य हुँदै रहेछ।
यहाँनिर छ,
यो थान हो क्या, यो के जाति थान भन्छ,
यहाँनिर छ लिम्बूहरूको यो के पो हो खै आउँदैन। यो यस्तो क्या, ऊ यस्तो लगाउने के हो पनि मनपर्छ मलाई त।
के थान भन्छ। यहाँ हेर गुन्द्री कति राम्रो राम्रो गुन्द्री ऊ परालको ऊ सजाएर उयो राखेको, ऊ धानको फुलहरू बनाएर राखेको पुतलीहरू
गुन्द्रीहरू सजाएको रहेछ नि। अन्त यहाँनिर अस्ति नै
मेला लागेको
मेला लागेको थियो नि त, त्यही भएर यता यस्तो छ है साथीहरू। हामी चाहिँ यहाँनिर पुरा डुली हिँड्दैछौँ।
मान्छे यता आउँदो रहेछ धेरै।
ल है साथीहरू, हामी चाहिँ थकाइ मारेर अब हिँडेको उता खाजा खानुको लागि। तर यता पछाडि कस्तो छ भनेर हेर्नु पर्यो भनेर चाहिँ म चाहिँ हिँड्दैछु। यहाँ चाहिँ पुरा तिर्पलले खै छोपेको हो कि के गरेको हो। यहाँ चाहिँ यस्तो छ, यहाँदेखि चाहिँ कस्तो देख्छ ठाउँ भनेर हेर्नु पर्यो भनेर, तर केही देख्दैन रहेछ, यस्तै मात्र रहेछ साथीहरू। के को देख्नु खै, सबै जङ्गल घारीले छेली गएको रहेछ। ओ सबै जङ्गलै जङ्गल छ यतातिर त रहेछ, केही रहेन रहेछ। साथीहरू चाहिँ अगाडि लागिसके, केही त देख्दैन रहेछ, सबै जङ्गलै जङ्गल रहेछ। अनि यहाँनिर चाहिँ यसो हेर्नु आएको नि त, घुम्नु, फुपूलाई घुमाउनु, अनि कति घरमा बस्नु भनेर चाहिँ लिएर आएको। केही छैन रहेछ। अब चाहिँ हामी लागेको। ऊ यहाँनिर होटल छ, हो त्यो होटलमा चाहिँ चटपटे चिसो पाउँछ होला। अनि त्यहाँनिर चाहिँ अब ठिक्क दिउँसोको टाइम पनि भयो खाजा खाने, अनि त्यही भएर चाहिँ खाइवरी अब जाने भनेर चाहिँ हिँड्यौँ फेरि। ल साथीहरू, हामी चाहिँ यहाँनिर होटलमा आइसकेको, अनि खाजा खानुको लागि चाहिँ खाजा चाहिँ तर चटपटे मात्रै छ। अनि त्यहाँनिर पर्खिरहेको छौँ हामी चाहिँ होटलमा आएर। यता छिन् फुपू, फुपू चटपटे खाँदैनन् अरे, खाजाहरू नपाउने अरे। यहाँदेखि चाहिँ यस्तो देख्दो रहेछ भ्यू। हामी अघि ऊ त्यहाँनिर गएर बसेको, अनि यहाँनिर आएको अहिले चाहिँ
गइस गइस
फोनमा बोल्दैछ। यहाँनिर चाहिँ हेर्नु लोकल कुखुराहरू मजाले पाउँदो रहेछ।
ए लु छोडेर जा गइस भने के को भोलिपर्सि गाडी खुलेपछि ढोकाले पठाइदिनु।
ऊ त्यहाँनिर पनि हेर्नु न टन्नै रहेछ लोकल कुखुराहरू चाहिँ। ल फुपूको चाहिँ यहाँ ब्ल्याक टी आइसक्यो। मैले इङ्ग्लिसमा भन्दै त चिसो के खानुहुन्न? चिसो
कालो चिया मन पर्दैन र?
कालो चिया दुधको छैन अरे।
मनपर्छ। राम्रो हुन्छ,
लु खानु खानु।
अझ अलिकति लाउनुपर्छ।
घरिघरि त इङ्ग्लिस शुद्धै हुन्छ, घरिघरि फेरि बोल्नु खोज्दा नि अकमकेर के हुनु त के पढ्ने बेलामा अब बिहे गरेपछि यस्तै हो साथीहरू। नेपाली त शुद्ध बोल्नु आउँदैन, के इङ्ग्लिस नि
इङ्ग्लिस बोल्नु न।
लु सिकाउनु त लु। यहाँनिर इङ्ग्लिस सिकाइदिन्छ अरे हौ मलाई, लु सिकाउनु त यसो महिना दिनमा त एउटा त आउँछ कि।
त्यहाँ घरिघरि घरिघरि इङ्ग्लिस मिसाउँदै बोल्नु नि। अनि
आए त बोल्नु नि, नआए क्या त घरिघरि त यसो अँध्यारोमा झट्की हान्दा लाग्छ भन्छ, त्यस्तै घरिघरि त लाग्छ, बोल्दा आउँछ।
जिब्रो निकालेको देख्यो।
जिब्रो पिल्सीहरू एक सुरुप हानिदिएको नि, जिब्रो
पिल्छस् न त, जिब्रो पिल्छे त के हुन्छ त।
बोजूले त हाम्रो घर अगाडिको बोजूले त इङ्ग्लिस हाँकिदिएर अस्ति घरिघरि त 25को दिनुपर्छ नि, ए 25को ढक हान्नुपर्छ नि भने
एउटा बोल्ने अर्को हाई गरेर के भिडियोमा पनि होइन नि।
खोइ हेरौँ।
ल हाम्रो चाहिँ चटपटे आइसक्यो। आमामा कस्तो सेतो पो देख्यो त हौ, सेतो
म
उयो लाउँदा पो रातो हुन्छ।
चटपटे। अन्त कलर बिनाकै राम्रो खानु चाहिँ। यहाँ चटपटे आइसकेको छ हाम्रो।
तर यो उस्याको सबै चटपटे धेरै किलो।
फुपू खानुहुँदैछ चिया। अब चिसो एक्सट्रिम आउने बाँकी छ।
दह्रो आ गर्नुभयो त फुपू।
फुलचुङले यस्तो आ
हुने किन हुने हो
यहाँ त उकालो बाटो।
यो पानी मिनी वाटर हुन त एउटा हुन्छ होला।
कतिवटा? दुईवटा कि ग्लास चाहिँ अझै दुईवटा कि।
होइन एउटा। फुपू खानुहुने तपाईँ?
अब एउटा
म खान्न।
ल साथीहरू, हाम्रो चाहिँ हल्का दिउँसोको खाजा जाँदैछ है डुल्न आएर।
जाडोमा खानुपर्छ यस्तो। ल साथीहरू, हामीले चाहिँ यहाँनिर खाएर भद्रागोल पारेर अब हिँड्यौँ घरतिर। यहाँनिर खाँदै गफ गर्दै गरेको थियौँ। अनि यता कति भयो बिल?
टोइलेट चाहिँ जाउँ न।
आमामा, ऐना पो रहेछ त यहाँ।
त्यही त, म त तर्सेको कि गरेको कि देख्यो कि, अनि भरे हेरेको त आफै।
ऐना चाहिँ देख्नै हुँदैन, हेर्नु परिहाल्छ।
ल, यहाँ मेनुका कहाँ बस्छ? मेनुका छ कि छैन?
यता चाहिँ अब कति भयो हाम्रो पेमेन्ट गर्दैछन्।
होइन, मेनुका किरण थियो नि दाजुबहिनी, ए दिदीभाइहरू।
अनि बिहे गरेर पारिछ त विजयपुरमा।
विजयपुरमा हो किरण चाहिँ।
किन?
ल है, अब चाहिँ हामी खै यता हेर्नु, अहिले भयो थम्बनेलमा टक्क हुन्छ।
खाना नानी। Thank you फुपू।
आमाम, चारै भइसकिसक्यो हौ। यता चाहिँ निसान डाँडा जाने बाटो त्यता छ।
फुपू यहाँ आउँदा एकछिन। यहाँ एकैछिन आउँदै एकैछिन मेरो त कता गयो डल्ले आमा?
अब हामी चाहिँ यता हो घर जाने बाटो, घर जाने।
यहाँ भरे यसो खिचिक्क हान्नु पर्ने।
ल है, अब चाहिँ लाग्यो खाइपी गरेर हामी चाहिँ खाइपी भन्न आइहाल्छ हौ।
खापी अरे।
खाजा खाएर फिर्ने हो, मधु खाँदै, मधु चाहिँ खानुपर्ने हुन्छ यसरी सालीहरू, के गर्नु।
जाडोमा।
अब चाहिँ ओह्रालो हो, खुरुरुरुरु जाने हो, एकैछिनमा आउँछ घर। घरमा छोराहरू रिसाक्यो होला। ल साथीहरू, अब चाहिँ घर पुगेर भेटौँला। ल है साथीहरू, हामी चाहिँ घर बल्ल आइपुग्यो। दाजुभाइ चाहिँ सुतेको छ कि क्या हो नि, दुईतिर ढोका लगाइरहेछ, त्यही भएर हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ। अहिले फेरि उठायो भने नानी सुतेको होला, उठिहाल्छ, त्यही भएर एकछिन अब रेस्ट गर्ने हो, अनि मात्रै उठाउने। ल साथीहरू, म चाहिँ यो अस्ति नैको प्याज र लसुन चाहिँ त्यत्तिकै छ गोड्नु भन्दा भन्दै, अनि अहिले चाहिँ फुलचुङ पनि ठिक्क सुतिरहेको छ, उठेको छैन, त्यही भएर चाहिँ गोड्नु पर्यो भन्दैछु। यहाँ हेर्नु मेरो सज्जन यो पुरा फुलिरहेछ, तर माथि पनि छ, यता बहिनीको छानातिर गएको छ नि त, त्यही भएर यो अब यसपालि फलेपछि चाहिँ काट्नुपर्ने छ। हेर्नु न कस्तो राम्रो फुलेको, ए राम्रो अरे यो खानु चाहिँ हुनु चाहिँ, तर मलाई चाहिँ सज्जन खासै चाहिँ मन पर्दैन, र पनि अलिक कलिलो कलिलो चाहिँ मनपर्छ, छिप्पिएको चाहिँ मन पर्दैन। यसपालि चाहिँ टन्नै फल्छ जस्तो छ, फुलहरू मजाले छ, यता यता फुलिरहेछ सज्जनको त्यो हाँगामा। अनि यो सुपारी चाहिँ अहिलेदेखिको होइन, सुपारी फल्दैन मेरो। अनि त्यो फुलचुङ सुतेको बेलामा चाहिँ एकछिन भए पनि गोड्नु पर्यो भनेर म चाहिँ लुगै नफेरिकन यहाँ बारीमा आइरहेको छु। यो अस्ति अलिकति यहाँ हेर्नु न, कुट्यो भने पो यहीँ छ त छोडेको। धेरै गोड्नै बाँकी छ, नबसिसकिँदैन, बसेर गोड्नु पऱ्यो भन्दैछु। लु है, यहाँ च्याउ आयो।
लु हेरेर लिनु।
ए यो पावाको कि आधी किलोको यो?
आधी किलो नि।
ए हुन्छ, जुन भयो नि एउटै त होला।
कुन लिने लु हेरेर लिनु। एकदम ताजा फ्रेस।
लिनुहोस्।
हुन्छ, मलाई पनि खुजुरा सजिलो यहाँ।
यहाँ हाम्रो आँसुले ल्याउनु भएको रहेछ च्याउ, च्याउ राखेको। तपाईँहरूले बनाउनुहुन्छ?
अँ, अम्मा बनाएको छु त।
ए ल, ए यता माथि नै?
अँ, अन्त बेत्तै बेत्तै हिँडेको।
ए लु है, ए ल ल, ताजा पो रहेछ त।
अँ, अहिले त उखालेको अनि।
ल
अहिले उखालेर बेत्तै बेत्तै हिँडेको।
ताजा फ्रेस रहेछ नि त च्याउ। के खाने तरकारी होइन त यही च्याउ। अब
म खाने जो छोड्नु,
कस्तो फ्रेस रहेछ क्या। यहाँ आँसुहरूले बनाउनु हुँदो रहेछ नि त।
म खाने जो छोड्नु।
ओ फुलचुङ्गे उठेर फेरि। ल साथीहरू, म चाहिँ यहाँनिर अब चिया बनाएर खाने हो, दुध बसाउँदैछु। यहाँनिर छ फुलचुङको उपद्रव चाहिँ हेर्नु न साथीहरू, यस्तो छ उपद्रव चाहिँ। फ्रिज मैले खोलेको दुध ल्याउनुलाई थुन्नै नदिएर हेर्नु न। जाडोमा खानुपर्छ तातो तातो चिया साथीहरू। ल साथीहरू, मेरो चाहिँ चिया पनि पाक्यो, मैले चाहिँ यहाँनिर सारेको नि त।
छिटो छिटो चप्पल लगाऊ।
टक्कसँग यसमा मस्काउनु पनि पर्दैन जाडोमा, खायो फ्याल्यो। अस्तिको पूजामा दिएको उब्रेको थियो नि त, त्यही भएर मैले चाहिँ यहाँनिर हालेको। ल साथीहरू, म चाहिँ अघि लसुन ए प्याज गोड्दा गोड्दै यहाँनिर च्याउ आयो भनेर त्यत्तिकै आएको लड्छ। अनि फुलचुङ्गे नि उठिगयो त्यत्तिकै। भोलि अब बेलुका पनि भयो, बेलुका खाना पकाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ एकजना नानी हेर्नुपर्ने हुन्छ नि त। अनि अब फेरि त्यो त्यत्तिकै भयो बारीको काम। फुलचुङ्गे फेरि हिँड्न आँट्यो अब। कहाँ गएको लड्छ। अनि सो यति भन्दै अब आजको भिडियो चाहिँ त्यस्तै छ साथीहरू। अनि आज चाहिँ कागुने भन्ने ठाउँ डुल्यो, घुम्यो। अनि आजको मौसम पनि यस्तै छ, अब घाम पनि लागेन, बिहानदेखिको यत्तिकै भयो, दिन पनि धुम्ममा धुम्मै, बेलुका हुन आँटिगयो। अनि अहिले चाहिँ 5 बज्न आँटिसक्यो, त्यही भएर चाहिँ अब बेलुका खाना पकाउनु पर्ने हुन्छ। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। अनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।